हे जीव, भेदरहित अपरिणामी स्वरूप तरंगहीन जलराशि समान जो निश्चल नित्यमुक्त विभाग रहित ब्रह्म छ, त्यो ब्रह्म तिमी नै हो। ब्रह्म अर्को होइन, तिमी नै हो, तिमी नै ब्रह्मरूप हौ। केवल ब्रह्म मात्र सत्तावान छ, अरू जति पनि असत कल्पनाहरू हुन् भन्ने भावना गर, त्यस्तो अभ्यास गर। अनि म यसो हेर्छु, विचार गर्छु, त्यस्तो हुन खोज्दैन। किन? अभ्यास गरेर पुर्याउनु पर्छ। तिम्रो पुगेन, बिस्तारो बढ्दैछ। तिमी 1% 100मा कसैले 1 ल्याउँछन्, कसैले 40, होइन, कसै 25 ल्याएर फेल हुन्छन्, कोही 10 ल्याएर फेल हुन्छन्। फेल हुनेमा पनि त्यो 10 ल्याउने भन्दा 25 ल्याउने त ठुलो हो नि। त्यो नियमले पो 40लाई पास भनेकोले गर्दा हो। त कति जानु भन्दा अलिकति थोरै बढाउँदै बढाउँदै 100 पुर्यायो भनेदेखि तिम्रो मोक्ष भयो। अहिले अलिअलि थोरै चाहिँ होला हौ, 5 जति भयो भने पनि अब 95 बाँकी रह्यो। कसैको 1, 5, 10, 20, 50 आफ्नो शक्ति अभ्यास अनुसार भावना बढाओ। 61 विचार हो। एकमेव सदनेक कारणं कारणान्तर निराश कारणं कार्यकारण विलक्षणं स्वयं ब्रह्मतत्त्वमसि भावयात्मनि। हे जीव, एकमेव सत् अनेक कारणम, एकम सत् विप्रा बहुधा वदन्ति। त्यो एउटै सत्य हो, एउटै तत्त्व अनेक कारण भएको छ तथा एउटैले अन्य कारणलाई निषेध गर्नेवाला छ। कस्तो कुरो गरियो हेर न, एउटै अनेकको कारण छ र एउटैले सबै कारणलाई निषेध गर्नेवाला छ। अन्वय व्यतिरेकाभ्याम यस्यात् सर्वत्र सर्वदा हो, त्यस्तो छ तिम्रो स्वरूप। अब ब्रह्मको भन्न छोडियो है, अब कोही भन्न थाल्यो मेरो स्वरूप। अब तिम्रो स्वरूप त्यस्तो छ। तर जो स्वयं कार्यकारण भावदेखि अलग छ त्यो ब्रह्म हो। के जो अनेकको कारण छ र कारणहरूको निषेध गर्ने छ र कार्यकारण भावदेखि जो भिन्न छ, किनभने कार्यकारणको सिद्धान्त जगतमा प्रयुक्त हुन्छ। हामीले सुरुमा शाब्दबोध गर्दा कार्यकारणबाटै सुरु गऱ्यौँ नि। तद्धर्मावच्छिन्न विषयक शाब्दबुद्धित्वावच्छिन्नं प्रति तद्धर्मावच्छिन्न निरूपित वृत्ति विशिष्ट ज्ञानम हेतुः इति कार्यकारण भाव सिद्धान्तबाट जगतमा वस्तु विचार भयो। पदार्थ सम्बन्धी विचारहरू, प्रमाण प्रमेयका कुराहरू, पूर्व पक्ष उत्तर पक्षहरू निस्किए, सिद्धान्ती प्रतिपक्षी वादीहरू निस्किए। हो, केमा निस्किए? कार्यकारणमा। तिमी के हौ? स्वयं कार्यकारण भावदेखि अलग हौ तिमी। त्यो ब्रह्म हो, त्यो ब्रह्म नै तिमी हो, यस्तो माना। शास्त्रहरूको अनुशीलन गरेर अब सुख दुःख सकिगयो, कार्यकारणमा छ सुख दुःख, मनमा छ, हो, जगतमा छ, सबै तिरोहित हुँदै जान्छन्। के मान? अब एउटा एउटा श्लोकलाई यहाँ अब विचार गर्ने कुराहरू छन् यो। यसलाई जति व्याख्या गरे पनि साधक स्वयंले विचार नगरिन्जेल व्याख्याको प्रयोजन सिद्ध हुँदैन। यस कारणले गर्दा हामी सिधा विचारलाई लिँदै जान्छौँ। निर्विकल्पकमनल्पमक्षरं यत्क्षराक्षरविलक्षणं परं नित्यमव्ययसुखं निरञ्जनं ब्रह्मतत्त्वमसि भावयात्मनि। निर्विकल्पकम, निर्विकल्प छ, हो, अनल्पम अक्षरम, न अल्प अनल्प, जो महान छ, जो अक्षर अविनाशी छ। यत क्षराक्षर विलक्षणम, क्षर र अक्षरदेखि भिन्न छ, जो अक्षरातीत छ। हो, जो के भन्नुभयो? क्षर र अक्षरदेखि भिन्न छ। क्षर जीव अक्षर क्षर शरीर अक्षर जीव भन्ने यहाँ टीकाकारले लेखे। क्षर जगत अक्षर जगतको कारण होइन, जगतको कारण ईश्वर भन, अक्षर भन, ब्रह्म भन, त्योदेखि भिन्न हो ब्रह्म। कुरो एउटै छ हो। तथा नित्यम अव्यय सुखम निरञ्जनम, जो नित्य छ, जो अव्यय छ, व्यय माने नाशरहित, अव्यय माने नाशरहित, जो खर्च हुँदैन। 100 बोकेर बजार गयो, एक झोला सामान किन्दा 100को 100 छ, त्यो अव्यय हो। बुझ्यौ? हाम्रो त सकिहाल्छ नि त, कसो कसो गरेर अलिकति बेला बनायो फ्याट्टै सकिन्छ, त्यो व्यय भयो, जगत विनाशी भयो। तर तिमी वास्तवमा चाहिँ तिमी अव्यय हौ, आनन्द स्वरूप र निष्कलङ्क कलङ्क रहित त्यो ब्रह्म छ भनौँ वेदादि शास्त्रहरूले, त्यो तिमी नै हौ। तिमी कोसँग डराएको? तिमीलाई अरू के चाहिएको? तिमीलाई के पुगेन? तिमी किन हुस्स परेको हो? तिमी त अव्यय हो, अविनाशी हो, निष्कलङ्क हो, अद्वितीय हो, सर्वशक्ति हो। त्यो ब्रह्म जो हो त्यो तिमी नै हो भने तिमी हाम्रो जो दुःख छ सबै दुःख के छ? कल्पित छ, मायिक छ। पर्सेन्टेज बढाऊ, मेहनत गर, अनि त्यो ब्रह्म म नै हुँ भन्ने पूर्णमा पुगेपछि तिमी पास हुन्छौ। अध्यात्ममा चाहिँ 40मा पास हुँदैन, 100मै मात्रै, 99मा पनि पास हुँदैन हो। 99 पुग्दा पनि जीव दुःखमै हुन्छ है। कथाहरू आउँछ। भगवान ओशो रजनीशले रामकृष्ण परमहंसको कथा बताएको छ नि, सुनेका छौ होला तिमीहरूले। उनको मोक्ष हुनै आँटेको थियो, अभेद बोध हुनै आँटेको थियो, सबै जगत छोडिसके, तर कालीलाई चाहिँ छोडेको रहेन रहेछ। कालीको प्रतिमा आँखा चिम्लिसक्दा कालीको साक्षात्कार भइहाल्ने, बुझेनौ? गफ गर्ने साक्षात्कार भइहाल्ने। अनि यो त उपलब्धि हो। 99मा पुगिरहेको। तोतापुरीले बाबाले भने, बेटा त्यो कालीलाई काटिदे अनि तेरो मोक्ष हुन्छ भन्दैछन् एकजना साधुले नि। 99मा गएपछि यस्ता कुराहरू, किनभने काली हुँदा काली र तिमी दुईटा भयो, द्वैत भयो नि त, बुझेनौ? कसैलाई काली साक्षात्कार होला, कसैलाई हनुमान साक्षात्कार होला, कसैलाई के साक्षात्कार होला, कुनै न कुनै स्वरूप साक्षात्कार भइहाल्छ। स्वरूप तिम्रै कल्पना हो। स्वरूपलाई तिमीले अत्यन्तै विचार गरेकाले गर्दा त्यो तिम्रै प्रतिबिम्ब हुँदै आयो। अनि केले काट्नु महाराज भनेछन् हो। बाबाले भन्दैछन्, जेले काली बनायो त्यही तरवारले काट। कसरी काली बनायो? काली बनाउने जो सामग्री हो त्यही सामग्रीको तरवारले ज्यानासिना, ज्यान रूपी असीले, असीको अर्थ तरवार हो। लामो कथा छ, त्यो सुन्नु पढ्नु। त्यसपछि उनलाई जब त्यो उनको भेद बुद्धि सकियो तब लामो समाधिमा लीन भए उनी भन्ने कथाहरू आउँछन्। अब बल्ल 100मा पुग्यो हो। 99मा पुगुन्जेल जीवलाई सबै झलझलाकार भए पनि, उडे पनि हो, छुँदैखेरि ढुङ्गा छुँदा सुन बन्न थाले पनि, ढुङ्गा छोएको सुन भयो होइन, 100 नपुगुन्जेल, अद्वय अभेद ज्ञान नहुन्जेलसम्म पीडा हुन्छ। त्यसकारणले ब्रह्मैक्यको भाव गर। यद्विभाति सदनेकदा भ्रमान् नाम रूप गुण विक्रियात्मना हेमवत् स्वयं विक्रियं सदा ब्रह्मतत्त्वमसि भावयात्मनि। यद्विभाति सद अनेकधा, जो सत अनेकधा विभाति, सत र सुवर्ण जस्तै स्वयं निर्विकार तथा भ्रमवश हो, भ्रमात् नाम रूप गुण क्रियात्मना विभाति। सत हो, सत नै भ्रमको कारणले गर्दा अनेक रूपमा नाम रूप गुण क्रिया आदिमा विभक्त भयो, बाँडियो। सुन एउटै सुनै हो, उही कटक कुण्डल आदि भयो। मृत्तिका नै के भयो, घट मूर्ति आदि भयो। अनेक रूपमा विभाजित भयो र अनेक रूपमा विभाजित हुने हेमवत स्वयं अभिक्रियम सदा। सुवर्ण निर्विकार थियो, कटक कुण्डल आदि भयो, ब्रह्म निर्विकार थियो, नाना रूप गुण क्रियात्मक घटपटादिमा, घटपट जीव ईश्वर आदिमा ब्रह्म विवर्तित भयो, बाँडियो। त्यो ब्रह्म हो, त्यो तिमी नै हो, विचार गर, तिमी नै फैलिरहेछौ, मेरै विस्तार भइरहेछ संसारमा, मै अनेक भइरहेको छु हो, मभन्दा भिन्न अर्को स्वरूप उपलब्ध छैन, त्यो मेरै विस्तार भइरहेछ। र म मात्र भएकोले गर्दा मेरो पीडा नै सबैको पीडा हो। अन्तिममा समाधान सबैलाई मेरै जस्तो दुःख छ, मेरो जे समाधान हो त्यो सबैको समाधान हुन्छ, अलग अलग समाधान कसैको हुँदैन। तेरो आत्मा र मेरो आत्मा हुँदैन, एउटा आत्मज्ञानी र अर्को अज्ञानी हुँदैन हो। प्रत्येक मान्छे यात्रामा छन्, को ज्ञानलाई प्राप्त गर्दैछ। ज्ञानमा प्राप्त हुँदा एउटै हुने हो, समुद्रमा मिल्दा नदीहरू सकिने हो र एउटै रूप हुने हो। हो, समुद्रमा नपुगुन्जेल, 100 नहुन्जेलको लीलामा भेद बुद्धिले मनुष्यमा अनेकताको व्यवहार हुँदैछ। त्यसकारण यो व्यापक चिन्तन लिएर जगतलाई हेर्दाखेरि कोही कसैसँग केही भिडिरहनु पर्ने, कसैको विरोध गर्नुपर्ने, नै लड्नुपर्ने केही छैन। लड्नुपर्ने छ, गर्नुपर्ने छ त स्वयंप्रति, स्वयंप्रति हो। कुरो घुमेर तिमीमा आइहाल्छ अध्यात्ममा हो। द्वैत हो कि जगत अद्वैत हो, साकार हो कि निराकार हो, एउटा छ कि अनेक छ भन्ने कुराहरू सबै हराउँछ। त्यो भन्ने बित्तिकै कसका लागि भन्नु हो, कसका लागि एक कि अनेक हो। कार्यभन्दा पनि कर्ता मुख्य छ ज्ञानमा। ज्ञानले कर्ताको विचार गर्छ, कार्यलाई छोडिदिन्छ। कार्य अनेक देखिन्छ, कसका लागि, को देख्दैछ म, त्यसो भए म को हुँ, त्यहाँ जानु पर्यो नि त। कुरो घुमेर ममा आइपुग्यो हो। काम कहाँ रहेछ? काम त स्वयंमा छ हो। त्यो ठुलो कि ऊ ठुलो, ठुलो सानो कसले देख्दैछ? मैले। तिमी को हो? कुरो कहाँ आयो? तिमीमा छ कुरो, कुरो स्वयंमा छ। सब देख्ने तिमी नै हो। तिमी विचार गर, यो द्रष्टा दृश्य भोक्ता भोग्य सबै एउटै ब्रह्म हो। र अभेद बोध गर। अविद्याले गर्दा अनेकात्मक जगत प्रतीति हुँदैछ इति विचारः। यच्च कास्त्यन परं परात् परं प्रत्यगेकरसमात्मलक्षणं सत्यचित् सुखमनन्तमव्ययं ब्रह्मतत्त्वमसि भावयात्मनि।
यच्च कास्ति अनपरं परात् परम। जो अनपरम, अनपरम को अर्थ जसदेखि पर कोही छैन, त्यो अनपरम हो, जसदेखि पर अर्को कोही छैन। पर वर पर जो व्यवहार छ, पर भनेर तत् शब्दले ब्रह्मलाई सङ्केत गर्दैछ। त्यो परम्पर अथवा अनपर जो प्रकाशमान, जो अव्यक्त प्रकृतिदेखि पर, जो प्रत्येक एकरस र सबको अन्तरात्मा सच्चिदानन्द स्वरूप छ। सबको माने सबै जीवको, सबै जीवको अन्तरात्मा एउटै छ। प्रत्येक जीवको आत्मा होइन, प्रत्येक जीवको अन्तरात्मा एउटै हो, एउटै आत्मा अनेक जीवमा भासित भएको मात्रै हो, तिम्रो मेरो आत्मा होइन। त्यो अनन्त अव्यय ब्रह्म छ भनेको छ शास्त्रले। सर्वेषाम आत्मा स एकः अद्वितीयः, त्यो ब्रह्म तिमी नै हो, त्यो तिम्रै स्वरूप हो, तिम्रै मूल स्वरूप हो। तिमी जाति स्मरण गर, विचार गर, अभ्यास गर, यो महावाक्यलाई विचार गर। उक्तमर्थमिममात्मनि स्वयं भावय प्रथितयुक्तिभिर्धिया संशयादिरहितं कराम्बुवत् तेन तत्त्वनिगमो भविष्यति। पठन्तु। उक्तमर्थमिममात्मनि स्वयं।
संशयादिरहितं पराम्बुवत् तेन तत्त्वनिगमो भविष्यति।
किं कर्तव्यम? भगवानले भन्नुभयो शङ्कराचार्यले कि यत्रो श्लोकमा मैले जुन तिमीहरूलाई साधकहरूका लागि जो ब्रह्मको लक्षण त्यो तिमी नै हौ भन्ने कुरो जो मैले बताएँ, उक्तम अर्थम इमम आत्मनि स्वयं भावय, मैले जो भने नि भाइ हो कि पूर्वोक्त विषयलाई जो वेदान्तको प्रसिद्ध युक्तिद्वारा जो विचार गरियो त्यसलाई तिमी स्वयं आफ्नो मनमा, चित्तमा, बुद्धिमा विचार गर। के गर? स्वयंले विचार गर, म अव्यय कसरी हुँ, म अनन्त कसरी हुँ, म निर्विकार कसरी हुँ। एक एकवटा शब्दलाई स्वयंमा समय लगाएर विचार गर। म एक कसरी हुँ, अनेक के हो त त्यसो भए, सुख दुःख के हुन्, जाडो गर्मी के हो, कसलाई हुँदैछ हो, त्यसको आश्रय के हो, अलिअलि विचार गर्न सिकिरहेछौ, सुनिरहेछौ हो, अलिअलि न्याय सुन्दैछौ, अलिअलि मञ्जुषादि शास्त्रहरू विचार गर्ने पद्धतिहरू सुन्दैछौ, भेद केलाउने विधिहरू सिक्दैछौ, वेदान्त सुन्न पाइरहेछ हो, अलिअलि गफसफ सुनिरहेछ, जगत देखिरहेको छ हो। सबैतिरको कुराहरूलाई यसो ध्यान गरेर केन्द्रमा केलाई राख, ब्रह्मलाई। केन्द्रमा द्वैत छुट्नुपर्छ भन्ने टार्गेट राख, भेद मेटिनुपर्छ भन्ने चाहिँ के हो, टार्गेट हो, लक्ष्य हो। र ममा अझै पनि भेद छ, म बेला बेला ममा कस्ता कस्ता कुराहरू आइरहेछन् होइन, ममा द्वैत छ, ममा सुख दुःख अनुभूति छ, म डराइरहेको छु, किन छु हो, म त निर्भय भन्नुभएको छ आचार्यहरूले, वेदले, उपनिषदले, भने किन ममा यस्ता विचारहरू छन्, आउँछन्? विचार गर, एकदम विचार गर। बाह्य गतिविधिले केही पनि हुनेवाला, एकदम विचार गर, बार बार विचार गर। अब जब विचार गर्दै गएपछि तिम्रो विचार जब गहिरिन्छ, सबैले विचार गरे नि त, महामतीले विचार गर्नुभयो, सद्गुरुले विचार गर्नुभयो, शङ्कराचार्य स्वयंले विचार गर्नुभयो, बुद्धले विचार गरे, विचार गर्दा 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 संशयादिरहितम कराम्बुवत्, हातमा भएको पानीको थोपो, अम्बु भनेको पानी, कराम्बुवत् संशयादिरहितम, हातमा भएको पानी धमिलो छ कि पिउन योग्य छ कि छैन चिनिन्छ नि त, हो। त्यस्तै प्रकारले तेन तत्त्व निगमो भविष्यति। तेन केन? तेन विचारेण संशयरहित बुद्धिना बुद्ध्या विशुद्धया युक्तो, हो, विशुद्ध बुद्धिले युक्त भइसकेपछि तिमीलाई के हुन्छ? तत्त्व निगमो भविष्यति, तत्त्वबोध हुन्छ। कतिखेर बुद्धि जब विशुद्ध हुन्छ, सही कुरो नित्यानित्य वस्तु विवेक तिम्रो राम्ररी हुन थाल्छ अनि तिमीलाई तत्त्वबोध हुन्छ। यसका लागि तिमी के गर? गृह कार्य विचार गर। हो, अर्थ उपाय यसको होइन। विचारभन्दा, ज्ञानभन्दा, निरीक्षणभन्दा अर्को उपाय, अरू उपायहरू बाह्य व्यवहारहरूमा अनेक देखिएका छन्, ती प्राथमिक उपायहरू। कुरो बुझ्यो नि? अगाडि नै निराश गरियो अन्य गतिविधिहरूलाई। हो, कुर्वन्तु कर्माणि यजन्तु देवता आत्मैक्य बोधेन बिना विमुक्तिर न सिद्ध्यति ब्रह्म शतान्तरेपि इत्यादि कुरो पहिल्यै आयो नि। अनेक कर्म गर, बाह्य कृत्यहरू गर, शरीर आदिलाई लगाएर केही हुँदैछ भनेर कहिल्यै हुँदैन। पदार्थबाट पदार्थम पदार्थैव अन्वेति, पदार्थले पदार्थकै अन्वय गर्छ। हो, अभावमा असतले असतलाई नै भेला गर्छ। नासतो विद्यते भावो नाभावो विद्यते सता। कुनै ढुङ्गाको थुप्रो लाउँदा, कुनै चन्दनै थुपार्दा, कुनै अबिर केही गर्दा आत्मबोध हुँदैन। हो, तिम्रो तादात्म्य छुट्नुपर्छ, यो विचार गर। विचार तिमीले आफै गर्ने हो। शास्त्र पढ्ने, शास्त्र सुन्ने, सुने बमोजिम विचार चाहिँ स्वयंले गर्ने। शास्त्र पढ्नु पढाउनु भनेको कस्तो हो भने रोग पत्ता लगाइदिनु हो। अब जो लेखेर औषधि दिएको छ त्यसलाई नियमित सेवन गर्नाले रोगी त्यहाँ डाक्टर आउँदैन, न त त्यहाँ फार्मेसीमा को मान्छे आउँछ। त्यो तिम्रो स्वयंको कुरो हो। यी शास्त्रहरू पढ्न सिक्यो, शब्द जान्यो भने अब विचार गरेर तत्त्वबोध गराइदिने कसैले गराइदिँदैन। सहयोग गर्छ, सल्लाह दिन्छ, बिचमा गर्दै गर्दा, अभ्यास गर्दै गर्दा केही संशय थप उठे, सन्देह भयो भने त्यसको समाधान हुन्छ, समाधानकर्ताहरू हुन्छन्, यस्तो हुँदैछ तिमीलाई भन्न सकिन्छ। हो, कहिलेकाहीँ केही भइहाल्यो कि जस्तो भ्रम हुन्छ, होइन यो यस्तो हो भन्न सकिन्छ। तर बोधभित्र हाल्न स्वयंले गर्नुपर्छ। स्वं बोधमात्रं परिशोधतत्त्वं विज्ञाय संघे नृपवच्च सैन्ये तदात्मनैवात्मनि सर्वदा स्थितो विलापय ब्रह्मणि दृश्य जातम्, विलापय ब्रह्मणि दृश्य जातम्। स्वयं बोधमात्रं परिशुद्ध तत्त्वं विज्ञाय, तिमीले आफूलाई स्वयं बोध मात्र हुँ म, परिशुद्ध तत्त्व हुँ म, परिशुद्ध विशुद्ध तत्त्व हुँ, ममा कोही विकार छैन भन्ने कुरो तिमी जान। कसरी भन्दा सँगे नृपवच्च सैन्य, सेनाहरूको बीचमा रहे पनि हो, राजा सेनाको बीचमा रहेको राजा सम्पूर्ण प्राणीहरू भूत संघात रूप शरीरको मध्यमा स्थित, जस्तो प्रकारले सेनाले घेरिएर राजा रहेको छ, उदाहरण हो, त्यस्तै प्रकारले अनेक भूत जगतले घेरिएर तिमी रहेको छौ। त्यो अहम राजा हो, हो हो। र तदात्मनैवात्मनि सर्वदा स्थितो, त्यो आफूबाट आफूमै विशुद्ध रूपमा रहेको कुरोलाई तिमी जान। अनि विलापय ब्रह्मणि दृश्य जातम, अनि के जान, तन्मय भावले स्वरूपमा स्थित रहेर सम्पूर्ण दृश्यवर्गलाई के गर, त्यो ब्रह्ममा नै लीन गर। जो अनेक जगत देखिँदैछ, बाहिर सेनाहरू देखिँदैछन्, सबै सेना राजा नै हुन् हो, सबै दृश्य जगत द्रष्टा नै हो। र सम्पूर्ण बाह्य दृश्य जगतलाई, सुख दुःखलाई के गर, ब्रह्ममा लीन गर। त्यही फोल्डरमा अनेक फाइल भएको फोल्डरलाई एउटै फोल्डर बनाएर सट्टा हाल्न सकिन्छ नि। गज्याङ गुजुङ छ भने के गर्न सकिन्छ, ट्याक्क हाल्दाखेरि सकिन्छ नि। त्यही हो, दृश्यलाई लीन गर। दृश्य छरिएको छ, रोजाना देखिन्छ, कम्ती देखिन्छ, सानो ठुलो देखिन्छ, त्यसलाई पोको पारेर ल्याएर चट्ट ब्रह्ममा हालिदेऊ। ब्रह्मभित्र स्वाट्टै पसिसकेपछि, बोधमा गइसकेपछि, ए म मात्रै पो रहेछु, अहम एकः, ए अन्तिममा त म मात्रै रहेछु, मेरै विस्तार रहेछ जगत भन्ने कुरो तिम्रो लक्ष्य सिद्ध हुन्छ। सब दृश्यवर्ग केही पनि छैन। बुद्धौ गुहायां सदसद्विलक्षणं ब्रह्मास्ति सत्यं परमद्वितीयं तदात्मना योऽत्र वसेद् गुहायां पुनर्न तस्याङ्गगुहा प्रवेशः। विचारः पठन्तु एकवारं।
गुहायां सदसद्विलक्षणं ब्रह्मास्ति सत्यं परमद्वितीयं तदात्मना योऽत्र वसेद्गुहायां पुनर्न तस्यां गुहा प्रवेशः।
बुद्धौ गुहायाम, गुफाका कुराहरू नि अगाडि पनि आए होइन। बुद्धिको गुफाभित्र, बुद्धि विचार, विचारको गहिराईमा हो, भित्र सदसत विलक्षणम ब्रह्म अस्ति, त्यहाँभित्र त्यो ब्रह्म बसेको छ। हो, बुद्धिले तिमी बाहिर हेर्दैछौ, बुद्धिको भित्र जाऊ, भित्र जान भनेको नि त्यो ब्रह्म भित्र लुकेको छ है। त्यो परम सत्य, परम अद्वितीय भित्र बसेको छ। त्यसलाई के गरेको छ त भन्दा आनन्दपूर्वक त्यो द्रष्टा रूपमा बसेको छ। त्यो बाहिर आएर पुनर्न तस्याङ्ग गुहा प्रवेश, त्यो भित्र विराजमान त्यो तत्त्व, त्यो ब्रह्म बाहिर वस्तुहरूमा छरिएको हुँदैन हो। त्यो ब्रह्म के गर्दैन, बाहिर वस्तु पदार्थमा छरिएको हुँदैन, ऊ भित्र हुन्छ। त्यस कारणले बाहिर जन्म मरणका जुन चक्रहरू देख्छौ त्यो सम्पूर्ण द्वैत भ्रमहरू मात्रै हुन्। तिमी खालि के गर, भित्र छ कि छैन भनेर भित्र विचार गर, आफूभित्रै खोज। बुद्धिद्वारा, बुद्धिरूपी साधनद्वारा, बोधरूपी साधनद्वारा तिमी भित्र खोज। बाहिर जन्म मरण त प्रकृति हो, स्वयं स्वचालित रूपमा हुन्छ। दुईटा तत्त्व मिलाउँदा अर्को तत्त्व बन्छ नि विज्ञानमा, तत्त्व र यौगिक।
यो को आएर कोही ब्रह्म आएर बनाएको होइन, कुनै शक्ति आएको होइन, दुईटा मिलिँदा तिनटा भयो। यस्तै पाँच तत्त्व मिल्दा जीव भयो, हो, गुण मिल्दा स्वभावहरू भए, आफै हुँदै गयो। वास्तवमा छन केही छैन हो। वास्तवमा जगतमा कोही तिमीले सदसत कुरो जगतमा असत मात्र छ, सतको कल्पना छ। त्यसकारणले यो सारा दृश्य जगतलाई लगेर हृदयभित्र गुफामा राख, त्यहाँ ब्रह्म छ, ब्रह्म मात्र छ सबै भनेर विचार हाम्रो सकियो। यो के विचार सकियो? ब्रह्म भावना। कसरी ब्रह्म भावना गर्ने त, कसरी ब्रह्म भावना गर्ने त भन्ने हाम्रो प्रश्न पनि अब यसरी सोच। कसरी सोच्ने पनि आचार्यले भनिदिएपछि त अब सोच्नु त पर्यो नि त तिमीले, केही नै नगर्दा त केही हुँदैन हो। स्वाध्याय गरे, विचार गरे। अब यत्रो विचार गर्दा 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 पनि जीवलाई बिगार्न सक्ने भनेको चाहिँ के छ फेरि? पुरै ब्रह्मको सदसद लक्षण, सदसद लक्षण त्यो तिमी नै हौ भन्दा पनि यस्तो जगत हेरिसक्दा फेरि जीव मोरो चिप्लिन सक्छ। बहुत धरापमा छ जीव। उर्वारुकमिव बन्धना, भिरको कुविन्डो जस्तो छ क्या जीव, चुडिन आँटेको छ, झरो भने धुलो पिठो हुन्छ, चट्टानमा बजारिएर नि भिरबाट, अनि धागो पनि चुडिन आँटेको छ, खस्नु पनि आँटेको छ, फेरि उधै मनपर्छ, खालि ओह्रालै मनपर्छ जीवलाई। के मनपर्छ? बिग्रिनै मनपर्छ उसलाई, मुक्ति मोक्ष उसलाई मन पर्दैन। र मुमुक्षुले नितराम के गर्नुपर्छ? वासनालाई त्याग्नुपर्छ। र वासना विषयमा थोरै विचार, कसरी वासना त्याग गर्ने भन्ने पनि तरिका आचार्यले केही कृपा गरेर करुणाले नि जीव बिचराहरू उद्धार हुन् भनेर करुणाले केही कुरो भनिदिएको छ। यसलाई हामी भोलि विचार गर्छौँ।